दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय सङ्गीतकार, गायक, सर्जक, कलाकार बीबी अनुरागी। नेपाली साङ्गीतिक क्षेत्रमा रहेका थुप्रै सङ्गीतकर्मीहरूमध्ये लोकप्रिय अनि जनमनमा बसेको एउटा नाम हो बहुचर्चित सर्जक तथा गायक बीबी अनुरागी। आधिकारिक नाम बलबहादुर विश्वकर्मा भए तापनि साङ्गीतिक क्षेत्रमा उहाँलाई बीबी अनुरागीकै नामले सर्वत्र चिनिने गरिन्छ। बुबा रामलाल विश्वकर्मा र आमा पवित्रा विश्वकर्माका 8 सन्तानमध्ये माइलो छोराको रूपमा विक्रम सम्वत 2032 साल फागुन 7 गतेका दिन बागलुङ जिल्लाको भकुण्डे इन्द्रेणी गाउँमा जन्मिनुभएका सङ्गीतकार बीबी अनुरागी नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित सङ्गीतकारको रूपमा चिनिनुहुन्छ। लोकगीत, आधुनिक गीत, सांस्कृतिक गीत, राष्ट्रभक्ति गीत, चलचित्र, भजन आदि गरी लगभग 2000 भन्दा बढी गीतमा सङ्गीत भरिसक्नु भएको छ। त्यसैगरी सङ्गीत संयोजनको हिसाबले लगभग 6000 भन्दा बढी गीतहरूमा सङ्गीत संयोजन पनि गरिसक्नु भएको छ। 50 भन्दा बढीमा आफ्नै आवाज भर्नु भएको छ र 60 भन्दा बढीमा शब्द लेखन पनि गर्नुभएको छ। बहुआयामिक क्षमताका धनी गायक तथा सङ्गीतकार बीबी अनुरागीका उडेर जुन छुन्छु भन्थे तर आज पिंजडाको चरी भाछ जीवन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु, यादै यादमा सलल बगेको भेरी नदी, टह टह जुनले लगायतका गीती संग्रहहरू उहाँद्वारा सङ्गीतबद्ध गरिएका लोकप्रिय एवं प्रतिनिधि गीतहरू हुन्। थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साङ्गीतिक सम्मानद्वारा सम्मानित सङ्गीतकार बीबी अनुरागी साङ्गीतिक समारोहमा भाग लिन विदेशका एसिया, युरोप, अमेरिका लगायतका थुप्रै देशहरूमा भ्रमण पनि गरिसक्नु भएको छ। श्रीमती, एक छोरी र एक छोराका साथ हाल काठमाडौँ कलङ्की बस्दै आउनुभएका सङ्गीतकार बीबी अनुरागीको पारिवारिक वातावरण नै सङ्गीतमय छ। आमा, दाजु, भाइ, बहिनी सबैजसो गीत सङ्गीतकै कर्ममा हुनुहुन्छ। आज यिनै गीत सङ्गीतका विषयमा कुराकानी गर्न हाम्रो टिम उहाँकै निजी निवास काठमाडौँ कलङ्कीमा पुगेका छौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपाली साङ्गीतिक क्षेत्रमा एउटा स्थापित नाम सङ्गीतकार, कलाकार, सर्जक हरेकको भूमिकामा हुनुहुन्छ बीबी अनुरागी, जसलाई पनि आफ्नो पुरानो परिचय, त्यो बालापन, आफू जन्मिएको ठाउँ, जहाँ पुगे पनि, जुन हैसियत बनाए पनि, संसारको जुन सुकै कुनामा रहे पनि त्यो प्यारो लाग्छ। यहाँको पनि त्यो पुरानो अलिकति धरातल, त्यो परिचयतर्फ फर्क्यौँ न।
म चाहिँ बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 10 भकुण्डे इन्द्रेणी गाउँमा जन्मेको अनि त्यही गाउँमा चाहिँ हुर्केको। त्यही गाउँमा चाहिँ शिक्षा दीक्षा, आधारभूत शिक्षा दीक्षा लिएको हो। सानैदेखि गीत सङ्गीतमा रुचि राखियो।
ठिक छ, बागलुङ जिल्लामा जन्मिनुभयो, बीबी अनुरागी भनेर चिन्नुहुन्छ।
हजुर।
खास बीबी अनुरागी त एउटा सटिक साङ्गीतिक नियम, आज परिचित नियम, वास्तविक चाहिँ के होला पनि एउटा जिज्ञासा हुन सक्छ होइन?
बीबी अनुरागी भनेको चाहिँ बीबी भनेको बलबहादुर हो।
हजुर।
विश्वकर्मा रसाइली मेरो चाहिँ नि थर हो। बलबहादुर विश्वकर्मा रसाइली, अब फेरि अनुरागी भनेर चाहिँ नि एउटा चाहिँ भावनामा डुबेर एउटा उपनाम पनि राखियो। नाम धेरै लामो भयो होइन, त्यसले गर्दा अलिक सटिक पारेर बीबी अनुरागी भनेर चाहिँ राखेको।
त्यो रहरै रहरमा सुरुवाती गरेको त्यो साङ्गीतिक रफ्तार, त्यो यात्रा कहिलेदेखि त्यो व्यावसायिक बन्यो होला, अलिकति सम्झिएर बताइदिनुहोस् न।
अब ठ्याक्कै तिथिमिति नै यो दिनबाट व्यावसायिक भएँ म भन्ने चाहिँ छैन।
अब तपाईँले भने जस्तै रहरै रहरबाट सुरु गरियो, एकदमै रहर रहर कि यतिसम्म कि अरू चिजमा चाहिँ खासै रहर चाहिँ भएन, गीत सङ्गीतमा एकदमै धेरै रहर भयो, एकदमै धेरै गीत सङ्गीतप्रति मोहित भइयो। अब पछि चाहिँ तपाईँको चाहिँ काम गर्दै जाँदा कामले नै काम सिकायो, कति अग्रजहरूद्वारा प्रेरित भइयो, त्यहाँबाट पनि केही कुराहरू सिकियो। सिक्दै जाँदा, साधना गर्दै जाँदा, कति गुरुहरूकोमा चाहिँ धाउँदै पनि जाँदा, अब अलिकति आफ्नो अध्ययन पनि गर्दै थिएँ मैले त्यति बेला। अध्ययन र सङ्गीत सँगसँगै चाहिँ हिँडाल्दाखेरि अब त्यो कुन दिनबाट अध्ययन चाहिँ नि मेरो छुट्यो। अध्ययन भन्नाले चाहिँ अरू अध्ययन, सङ्गीत बाहेकको अध्ययन, सङ्गीतको अध्ययन चाहिँ अहिलेसम्म जारी नै छ। मैले गजल रेस्टुरेन्टहरूमा, कल्चरल रेस्टुरेन्टहरूमा वाद्यवादकको रूपमा काम गरेर सुरु गरेको। मैले बाँसुरी, सारङ्गी र किबोर्ड बजाउँथेँ विशेष गरेर। गजल चाहिँ हाम्रो एउटा चाहिँ पोखरामा खुलेको फुलबारी रिसोर्ट होटेल, त्यति बेलाको ठुलो होटेल थियो, त्यहाँ चाहिँ नि मैले चाहिँ गजल रेस्टुरेन्टमा काम गरेँ। पेसेवर रूपमा चाहिँ त्यही 54-55 सालबाट सुरु गरेको, गजल हुँदै, एरेन्ज हुँदै, कम्पोज हुँदै, लेखन हुँदै अहिलेसम्म चलि नै रहेको छ।
कुनै समय यहाँले सङ्गीत गरेको एउटा गीत थियो जसले जनमन त जित्यो नै, समाजमा एक किसिमको एउटा बहार नै ल्याइदियो होइन, एउटा तरङ्ग नै ल्याइदियो। रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो गीतको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हामीले चाहिँ एउटा संस्था बनाएका थियौँ, आवाज कलाकार नेपाल भनेर। त्यसको म चाहिँ संस्थापक अध्यक्ष हो। विशेष गरेर जातीय विभेदमा चाहिँ हामीले केही काम गरौँ भनेर चाहिँ हामीले त्यो संस्था खोलेको र त्यही संस्थाको चाहिँ प्रस्तुति हो यो। त्यसको भाका साका बनाउने काम, एरेन्ज गर्ने काम चाहिँ मैले गरेँ। त्यसमा शब्द हाम्रो झलक सङ्गीतम र हाम्रो सञ्जीवनी मिनुले लेख्नुभएको अनि राजु परियार र कृष्ण परियारले चाहिँ गाउनुभएको गीत हो यो। रुमाल धोको छु भन्ने गीत चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराउनु भएको गीत हो यो।
यहाँकै आवाजमा एउटा सङ्गीतकारको हिसाबले आफूले सङ्गीत गरेको गीत एक टुक्का गुनगुनाएर पनि सुनाइदिनुहोस् न।
कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
साह्रै मिठो लय, साह्रै मिठा शब्द।
धन्यवाद।
वर्तमान परिस्थितिमा यहाँले देखे भोगेको गीत सङ्गीतको पाटोबाट हेर्दा साङ्गीतिक बजारको मुख्य चुनौती के देख्नुहुन्छ?
एकदमै साधना गरेका, एकदमै खारिएका कलाकारहरू चाहिँ को टाइपको सिर्जनाहरू अहिले बिक्री गर्ने ठाउँ, बजारमा राख्ने ठाउँ भनौँ न, त्यस्ता चिजहरूलाई चाहिँ प्रयोग गर्ने ठाउँ चाहिँ अहिले एकदम कम छ। अब जोसँग चाहिँ अलिकति चाहिँ पहुँच छ, अलिकति पैसा पनि छ, अलिकति चाहिँ तपाईँको अलि चल्दा फुर्दा अलि चाहिँ टाठो बाठो पनि छ, त्यस्ताहरूले चाहिँ विभिन्न अवसरहरू पाइरहेको अवस्था पनि हो। अब अहिले चाहिँ अब भिडियो नगरेसम्म गीत सङ्गीत प्रस्तुत गर्ने ठाउँ छैन अहिले, होइन? भिडियो गर्नलाई ठुलो खर्च छ, ठुलो खर्च नहुनेहरूले आफ्ना सिर्जनाहरू घरमै थन्क्याएर राख्नुपर्ने अवस्था भइरहेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको अहिले अब गीतको बजार पहिला चाहिँ अडियो क्यासेटको पालामा त एउटा चाहिँ क्यासेटमा निकाल्ने, बिक्री गर्ने, यति रोयल्टी पाउने अथवा त्यो क्यासेट बिक्री बाबत यति पैसा पाउने भन्ने हुन्थ्यो। अब अहिले त त्यो रहेन हेर्नुहोस्। अहिले रहेको भनेको एउटा चाहिँ अन्तिममा एउटा युट्युब मात्रै छ। अहिले युट्युबको आधारमा मात्रै केही सीमित कलाकारहरू युट्युबसँग अलिकति युट्युबमुखी गीतहरू बनाएकाहरू भनौँ न, युट्युब भने त सुन्ने चिज होइन नि त, हेर्ने चिज हो नि त।
हेर्ने चिज हो,
अहिले अब कसैको गीत चाहिँ आयो भने अहिले अब के अरे मेरो गीत चाहिँ आएको छ नि सुनिस् भनेर कसैलाई भनिँदैन, मेरो गीत आएको छ नि देखिस् भनिन्छ होइन, हेरिस् भनिन्छ।
हेरिस।
गीत त हेर्ने त तपाईँको आँखाको लागि पो भयो गीत त, कानको लागि भएन हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले चाहिँ कानको लागि काम गर्नेहरू चाहिँ अहिले एकदम ब्याक भएर बस्नुपर्ने अवस्था छ। त्यस कारणले एउटा ठुलो समस्या चाहिँ छ यो।
यहाँले सङ्गीत भरेको गीत जति बेला जन्मनमा बसेको थियो त्यो गीत होइन, लोकप्रिय सर्जक राजकुमार बगरका सिर्जनामा यहाँले सङ्गीत भर्ने अवसर पाउनुभएको थियो। उडेर जुन छुन्छु भन्थे तर आज पिञ्जराको चरी भएको छ जीवन। यो गीतको पेरिफेरीमा रहेर अलिकति थप बताइदिनुहोस् न।
55 सालतिर हाम्रो राजकुमारजी र म एउटै रुममा रुम पार्टनर भएर बस्थ्यौँ पोखरामा डेरामा। अनि उहाँ चाहिँ गीतकार लेखिरहने मान्छे, म चाहिँ अब सङ्गीतकार बन्न चाहने मान्छे। र म चाहिँ भोलाप्रसाद राई, मेरो आदरणीय गुरु भोलाप्रसाद राईकोमा चाहिँ म सङ्गीतको अध्ययन गर्दै थिएँ। त्यति बेला चाहिँ उहाँले लेखेका चाहिँ धेरै सिर्जनाहरू, धेरै चाहिँ उहाँले लेखेका गीतहरू, रचनाहरूमा मैले चाहिँ सङ्गीत गरेको छु। यो बाहेक पनि थुप्रै गीतहरू, हाम्रो सोलो एल्बम पनि छ उहाँको एकल रचना र मेरो एकल सङ्गीतमा फुल नामक एल्बम पनि छ। अनि यो गीत चाहिँ त्यति बेलाको गीत हो र चाहिँ 55 सालको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम स्थान गरेको गीत पनि हो।
प्रथम स्थान हासिल गरेको गीत पनि
र यसमा चाहिँ रामभक्त जोशीज्यूले चाहिँ यसमा स्वर दिनुभएको छ।
एक टुक्का गाएर पनि सुनाइदिनुहोस् न।
उडेर जुन चुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जुगौँ जुगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। उडेर जुन चुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जुगौँ जुगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हस्, धन्यवाद।
नेपाली मौलिक लोकगीत सङ्गीत सिर्जनाको लागि या गाउनको लागि साधनाको खासै जरुरत पर्दैन भन्ने पनि एका थरीको भनाइ हामी पाउँछौँ सुन्न, होइन, हामी सुन्ने गरेका छौँ। एउटा साधना गरेको सर्जक कलाकार जसले मौलिक धारमा टेकेर धेरै सिर्जनाहरू बनाउनुहुन्छ, सङ्गीत भर्नुहुन्छ, यसलाई कसरी लिनुभएको छ? यो भनाइसँग यहाँको चाहिँ के छ राय, आफ्नो के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ एकदमै जायज प्रश्न उठाउनु भयो। अहिले के छ भने तपाईँको चाहिँ एउटा भ्रम मान्छेलाई चाहिँ यो लोकगीत सिर्जना गर्नको लागि खासै साधनाको आवश्यकता पर्दैन भन्ने होइन। साधनाको आवश्यकता पर्दैन भन्नुभन्दा पनि तपाईँको चाहिँ एकातिर आँधी एकातिर झोलुङ्गो जस्तो तपाईँको यहाँ साधना भन्दा बित्तिकै शास्त्रीय सङ्गीत मात्रै बुझिन्छ, बुझ्नुभयो नि। तपाईँ जति पनि नेपालमा अथवा चाहिँ काठमाडौँमा विशेष होइन सङ्गीत सिकाउनेहरू ठाउँहरू छन् धेरै धेरै जसो है, त्यहाँ साधना गराउने भन्दा बित्तिकै सारेगम रटाउने ठाउँ नै बढी पाउँछु मैले होइन। तपाईँ लोकगीत सिर्जना गर्नु छ, लोकगायक बन्नु छ, साधना गर्नु छ, तपाईँको चाहिँ क्लासिकल शास्त्रीय सङ्गीत मिलेन नि त। त्यस कारणले लोकगीतका सर्जकहरूले अथवा लोकगायक लोक सर्जकहरूले लोक सम्बन्धी नै साधना गर्नु पर्यो, लोकगीतमै साधना गर्नु पर्यो। लोकगीतमा साधना छैन, साधना भन्दा बित्तिकै सारेगमा मात्रै साधना त होइन होला, होइन र? त्यस कारणले यो गलत हो। लोक गायक बन्न चाहनेहरूलाई, लोक सर्जक बन्न चाहनेहरूलाई मैले भनिरहेको हुन्छु, सङ्गीत सिक्न चाहिँ कहाँ जाने होला भन्नुहुन्छ, तर उहाँहरूको लागि उचित सङ्गीत सिक्ने ठाउँ पनि देखिरहेको छैन मैले। त्यस कारणले गर्दाखेरि बरु सिक्नुभन्दा नसिकेर चाहिँ आफै सेल्फ अध्ययन, आफै साधना, नसिकिकन साधना गर्यो भने राम्रो सिर्जना पनि गर्न सकिने, राम्रो कलाकार बन्न सकिने अहिलेको चाहिँ परिप्रेक्ष्यमा त्यो चाहिँ भएको हो। एउटा ठेट लोकगीत टिप्न चाहिँ त प्रत्यक्ष जानै पर्यो, कहिलेकाहीँ जान सकेन भने पनि त्यसको अध्ययन गरेको हुनु पर्यो कि त्यो सम्बन्धी त्यसमा डुबेको त्यो चाहिँ वास्तविकता के हो त, त्यसको चाहिँ नि अध्ययन गरेको हुनु पर्यो।
यहाँले पछिल्लो समय विशेष गरी अलिकति मौलिक धारमा टेकेर लोकगीतलाई अलिकति आधुनिक शैलीमा भनौँ न होइन, त्यो तरिकाले ढालेर एउटा गीत बनाउनु भयो जसले निकै राम्रो चर्चा पनि पायो यादै यादमा। थोरै यसको विषयमा बताइदिनुहोस् न।
यो चाहिँ ठेट लोकगीत होइन, लोकगीतमा आधारित गीत हो यो।
हजुर,
यसलाई आधुनिक पनि भन्न मिलेन, लोकगीतको बेसमा रहेर बनाइएको गीत हो यो।
बेस लोकगीत हो।
चाहिँ कोठामा बसेर बनाइएको गीत हो, होइन?
आहा,
कोठामा बनाइएको गीत हो यो, कुनै गाउँमा गएर टिपेर लिएको गीत होइन यो। त्यसकारण
सङ्गीतका सूत्र प्रयोग भएका छन् यसमा,
सूत्र प्रयोग त यस्तो हुन्छ, तपाईँको सुर ताल त चाहिँ गीतमा चाहिँ हुन्छ नि, होइन? अब तपाईँको सूत्र त कुनै पनि गीतमा, सङ्गीतमा सङ्गीतको चाहिँ व्याकरण त जोडिएको हुन्छ, होइन?
बनाइएको भन्नुभयो नि त यहाँले। हजुर हजुर,
तपाईँ हामी बोल्छौँ नि, व्याकरणतिर ध्यान दिएर त बोलिँदैन नि, होइन?
तर मिलाएरै बोलिएको हुन्छ।
मिलाएरै बोलिएको हुन्छ, हो त्यस्तो हो। त्यस कारणले सङ्गीतको व्याकरणलाई पनि ध्यान दिएर चाहिँ नि यो बनाइएको हो यो गीत। त्यो पाखामा गएर चाहिँ नि गीत गाइरहँदाखेरि पनि त्यो पनि साधना हो। एउटा चाहिँ रतौलीमा बसेर चाहिँ नि बिचमा बसेर गीत गाइन्छ भने त्यो पनि साधना हो, अलौकिक साधना हो त्यो झन्।
त्यो झन् अलौकिक साधना हो,
त्यस कारणले साधनाकै आवश्यकता छैन भनिन्छ नि, हो त्यस्तो खालको पनि एउटा साधना हो, साधना हो छ, साधना आवश्यक छ, तर आफू जे बन्न खोजिएको त्यसमा साधना गर्नु पर्यो।
त्यो नि साधना हो, साधना आवश्यक छ,
अब अलिकति क्लासिकलतिर चाहिँ नि बढी साधना गरियो, त्यस कारणले चाहिँ नि अब हामीले ठेट लोकगीत बनाउँछु भन्दा पनि क्लासिकलको रङ त्यसमा मिसिएर आउँछ नि, फ्युजन आउँछ नि हजुर।
अलिकति फ्युजन टाइपको भन्छ। एक टुक्का गाएर पनि सुनाइदिनुहोस् न कृपया।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्टिने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
आहा,
यो गीतको चाहिँ नि सर्जक चाहिँ हाम्रो शब्द सर्जक शीतल विष्टजी र हाम्रो नरेन्द्र घरती दुईजनाले चाहिँ मिलेर चाहिँ लेख्नु भएको, अनि रामजी खाँड र टिका पुनले गाउनुभएको
यो सिर्जना हामीले कोठामा बसेर लोकगीतलाई आधार मानेर बनाइएको गीत हो भन्नु स्पष्ट भन्नुभयो।
हो। धेरैले बनाउने नै त्यसरी हो अहिले, होइन? त्यो मान्छेले भन्ने बेला चाहिँ मैले यहाँ यसरी गरेँ उसो गरेँ चाहिँ भन्नुहुन्छ, होइन? धेरैले बनाउने नै चाहिँ नि कहाँ गाउँ गाउँ डुलेर त कसले ल्याउनु भएको छ र यहाँ? पहिला पहिलाका हाम्रा पुराना अग्रज स्रष्टाहरूले दुःख गर्नुभयो, ल्याउनु भयो कतिले, होइन? अब चाहिँ अधिकांशले चाहिँ बनाउने भनेको कोठामा नै हो।
यसैमा जोडेँ मैले, कतिपय सर्जकहरूले भन्नुहुन्छ आफै बनेका र बनाएका सिर्जनामा बिल्कुल फरक हुन्छ।
हजुर, बिल्कुल फरक हुन्छ नि।
आफै बनेर आएका सिर्जना कालजयी हुन्छन्, जुग जुग टिक्छन्, धेरै लामो समयसम्म टिक्छन् ती लयहरू, ती शब्दहरू, ती स्वर लहरीहरू। र अलिकति सूत्र प्रयोग गरेर यताउति हिसाब मिलान गरे जस्तो तरिकाले अब ती बाजागाजा भरेर त्यसरी आएका गीतहरू चाहिँ एउटा बहार आए जस्तो एउटा बाढीको रूपमा आउँछन्, केही समय पछाडि अलिकति ती ओझेल परेर जान्छन् भन्नुहुन्छ।
यो त यस्तो छ, यो पनि ठ्याक्कै चाहिँ पुरै 100% चाहिँ सही हो चाहिँ भन्न मिल्दैन होइन।
हजुर
तपाईँले चाहिँ नेपालमा चाहिँ बनाइएका गीत नै कति गीतहरू अजर अमर छन् होइन।
हजुर।
अनि
कसरी बुझ्नुहुन्छ आफै बनेका र बनाइएकालाई यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, आफै बन्ने चाहिँ भन्नाले कस्तो भने गीतहरू चाहिँ नि त्यो जनमानसले गाउँदा गाउँदा एक पिँढीपछि अर्को पिँढी, अर्को पिँढीपछि पुस्ता हस्तान्तरण हुँदै हुँदै आउँदाखेरि चाहिँ नि त्यो पनि अलिकति परिवर्तन केही न केही हुँदै हुँदै पनि आएको हुन्छ र त्यो त्यसै पनि त्यो अजर अमर त भइगयो त्यो त होइन।
पुस्ता हस्तान्तरण। हजुर हजुर।
कति गीतहरू पुस्ता हस्तान्तरण हुन नपाउँदै अर्को पुस्ताले चाहिँ एडप्ट नगर्दै चाहिँ लोप भएका पनि कति छन् होइन।
छन् छन्। हजुर
त्यस कारणले चाहिँ नि त्यो आफै बनेका गीतहरू चाहिँ अमर सधैँ अमर हुन्छन् भन्ने कुरोमा पनि हामी त्यति साह्रो विश्वस्त नहौँ। त्यो त जोगाउनुपर्छ, हामीले पुस्ता हस्तान्तरण गराउनु पर्यो, त्यसलाई सिकाउनु पनि पर्ने हुन्छ, सिक्नु पनि पर्ने हुन्छ।
हजुर हजुर।
बाबुबाजेले गाएको छोराछोरीले कहिले वास्तै गरेन, सिक्दै सिकेन भने कसरी अमर रहने र?
कसरी पुस्ता हस्तान्तरण भयो?
कहाँ कसरी अमर? कतै रेकर्ड पाउँदैन, कतै रेकर्ड छैन भने, कतै चाहिँ तपाईँको चाहिँ अर्को पुस्ताले सिकेको छैन भने, गाएको छैन भने त्यो कसरी अजर अमर हुने र? लगभग मैले 50-60 वटा गीतहरू अहिले चाहिँ त्यसको चाहिँ नि तपाईँको नोटेसन नेपाली एकदम चाहिँ तपाईँको ठेट गीतहरूको होइन, पुराना पुराना मौलिक गीतहरूको चाहिँ नोटेसन कहीँ पनि पाउँदैन।
मौलिक गीतहरू।
गुगलमा सर्च गर्नु, संसारको गीतको चाहिँ गुगलमा सर्च गऱ्यो भने त्यसको नोटेसन पाउनुहुन्छ। हाम्रो नेपाली गीतको नोटेसनै पाउनुहुन्न। मैले अलिकति अहिले चाहिँ त्यसको नोटेसनको लेख्ने कामहरू पनि गरिरहेको छु अहिले। त्यो किताबकै रूपमा चाहिँ पछि निकाल्ने योजना छ। र चाहिँ तपाईँको चाहिँ त्यो नोटेसन चाहिँ दुई थरी नोटेसन हुन्छ चलन चल्तीमा। एउटा चाहिँ हाम्रो चाहिँ पूर्वीय शैली भातखण्डे पद्धति जसलाई हामीले सारेगम भनिन्छ। अर्को चाहिँ नि तपाईँको विदेशतिर चल्ने वेस्टर्न चाहिँ तपाईँको स्टाफ नोटेसन भनिन्छ होइन। स्टाफ नोटेसन चाहिँ वर्ल्ड वाइड चाहिँ संसारमा जहाँ गए पनि चल्छ। मैले दुईवटै पद्धतिद्वारा हाम्रा चाहिँ नेपाली ठेट गीतहरूको नोटेसनको चाहिँ अहिले चाहिँ कामहरू गरिरहेको छु। अहिले तत्कालमा मैले लगभग 15-20 वटाको चाहिँ लगभग लगभग तयार भइसकेको छ र तिनीहरूको रेकर्डिङ पनि गरिरहेको छु। फेरि पुराना गीतहरूलाई हामीले चाहिँ पछिल्लो पुस्ताले चाहिँ हस्तान्तरण भनौँ कि पछिल्लो पुस्ताले त्यो सिक्न सकोस्, लिन सकोस् भन्ने चाहिँ हेतुले नै मैले यो काम गरेको। हजुर,
धेरै राम्रो काम। के हुन सक्छन् ती समाधानका उपाय? के गर्न सकियो भने यो गीत सङ्गीतले सही बाटो एउटा पकड्न सक्ला? लाखौँ गीत सङ्गीतका प्रेमी पारखीहरू जो गीत सङ्गीतमा लागेर केही गर्न सकिन्छ भन्ने हिसाबले लाग्नु भएको छ, आउनुभएको छ, त्यस्ता केही कुराहरू छन् यहाँसँग?
नेपालको सरकारले राज्य स्तरबाट चाहिँ राज्यले चाहनु पर्ने हुन्छ, कहाँनिर चाहिँ यो चाहिँ गलत भइरहेको छ त, के चिजलाई सुधार्नु पर्ने छ त भनेर चाहिँ राज्यले बुझ्नु पनि पर्ने हुन्छ होइन। अब यहाँ त चाहिँ न कुनै सही मान्छेले कहिले अवार्ड पाएको हुन्छ, पाउनुपर्ने मान्छेले अवार्ड पाएको हुन्छ र हुँदैन। सरकारले दिने चाहिँ तपाईँको चाहिँ कति चिजहरू छन् नि, तपाईँको चाहिँ उपाधिहरू छन् होइन, पुरस्कारहरू छन्, त्यो पनि तपाईँको चाहिँ पाउनै पर्ने मान्छेले चाहिँ पाएको मैले चाहिँ देख्दिनँ त्यो पनि है।
राष्ट्रिय उपाधिहरू, पुरस्कारहरू। हजुर।
त्यो त चाहिँ सबैलाई थाहा छ नि त यो कुरा कसरी पाउँछ भन्ने कुरा आएन। त्यस कारणले गर्दाखेरि यी चिजहरू चाहिँ हट्नु पर्यो। विभिन्न निकायहरूमा चाहिँ नियुक्ति चाहिँ तपाईँको चाहिँ हुँदाखेरि उसको चाहिँ क्षमता हेरेर होइन, उसको चाहिँ खुबी हेरेर उसले काम गर्न सक्ने हो कि होइन भनेर हेरेर चाहिँ गर्नु पर्यो। धेरै साधकहरू, धेरै साधना गर्नेहरू, राम्रा स्रष्टाहरू, राम्रा गायकहरू, राम्रा गायिकाहरू, लेख्नेहरू, कम्पोज गर्नेहरू, म्युजिसियनहरू, वाद्यवादकहरू, वाद्यवादकको त झन् के कुरा गर्ने, सधैँ झन् चाहिँ तपाईँको झन् सधैँ पछाडि झन्। त्यस कारणले चाहिँ असली मान्छेलाई चाहिँ अवसर दिन सकियो भने होइन, जस्तो अब हजुर स्पष्ट नीति नियम र राज्यले चाहिँ समस्या पहिचान गरेर त्यसको समाधान गर्नु पर्यो कि।
राज्यको एउटा स्पष्ट नीति नियम भयो भने यहाँलाई नजिकबाट चिन्ने शुभचिन्तक, गीत सङ्गीतका कलाकारहरू, पारखीहरू सबैले भन्नुहुन्छ बीबी अनुरागीको पारिवारिक सपोर्टले गर्दा यो गीत सङ्गीतमा यति ठुलो सफलता हासिल गर्न सहयोग पुगेको हो पनि भन्नुहुन्छ होइन। हुन त यहाँ आफैमा एउटा क्षमतावान कलाकार, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। सङ्गीतमय वातावरण छ परिवारमा, एउटा युनिटी छ, एकता छ भन्ने एउटा जमात ठुलै छ। के भन्नुहुन्छ उहाँहरूलाई?
समग्र परिवार हामी गीत सङ्गीत क्षेत्रमा छौँ। अब मेरो आमाले गाउनुहुन्छ होइन, अब सबै आमाका सन्तानहरू हामी होइन। मेरो भाइ श्याम श्वेत रसाइली अब यो प्राविधिक पाटो साउन्ड इन्जिनियर
सबैले रुचाएको एउटा साउन्ड इन्जिनियर।
हजुर भाइ भयो, दाई सुकुराम पनि साउन्ड इन्जिनियर नै हो, दाई पनि। मेरो श्रीमती पनि यही क्षेत्रमा काम गर्छिन्, स्टुडियोको चाहिँ व्यवस्थापन सञ्चालन गरिरहेकी हुन्छन्। मेरो बहिनी स्वरूपा रसाइली पनि गायिका नै हो। अब छोरीले पनि जुनकिरी लाइभ स्टुडियो भनेर एउटा चाहिँ नि लाइभ दोहोरीको प्रोग्राम चलाइरहेकी छन्। अब लगभग लगभग चाहिँ अब अरू परिवारहरूमा पनि साङ्गीतिक अब चाहिँ तपाईँहरूले मेरो च्यानल युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ मेरा भतिजा, मेरा भान्जा, मेरा चाहिँ छोराहरू, छोरीहरू, भान्जीहरू सबै हामी चाहिँ नि त्यहाँ भिडियोमा बसिरहेका हुन्छौँ, बजाइरहेका हुन्छौँ। कसैले मादल बजाइरहेका हुन्छौँ, कसैले सारङ्गी बाँसुरी बजाइरहेका हुन्छौँ।
लगभग उत्तरार्धतिर छौँ, समयको पाबन्दीमा छौँ हामी। अब एउटा गीत सुन्छौँ हामी, यहाँले सङ्गीत भरेको गीत, अत्यन्त लोकप्रिय गीत सलल बगेको भेरी नदी। यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
तिलक गन्धर्व र प्रेमदेव गिरीले सङ्कलन गर्नुभएको चाहिँ गीत हो। यसमा चाहिँ अब सङ्गीत सिर्जना चाहिँ मैले चाहिँ गरेको हुँ र चाहिँ यो गीत चलचित्र बाटुलीमा राखिएको गीत हो। यसमा चाहिँ मेरो स्वर पनि छ त्यो गीतमा चाहिँ। अर्जुन सुनाम भाइ मैले चाहिँ गाएको, हाम्रो चाहिँ टिकापुन, हाम्रो अञ्जना गुरुङ, हामी सबै मिलेर चाहिँ त्यसमा चाहिँ समूह स्वर छ।
एक टुक्का यहाँकै आवाजमा सुनाइदिनुहोस् न कृपया।
सालला बगेको भेरी नदी उर्लाँदै गण्डकीमा भेट, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरातीको खेल। जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो त को छ र, तिमी बाहेक मेरो त को छ र। यसको अन्तिममा एउटा चाहिँ छ, मेरै स्वरमा चाहिँ आउँछ त्यो होइन, थोरै सुनाउँछु। नरोई बसा है सानो, नरोई बसा है, सम्झी बसा है सानो, पर्खी बसा है, सम्झी बसा है सानो, पर्खी बसा है।
निकै लामो समयदेखि गीत सङ्गीतमा निरन्तर क्रियाशील, अत्यन्तै अनुभवी र खारिएका सङ्गीतकारको रूपमा चिनिनुहुने सङ्गीतकार बीबी अनुरागी बदलिँदो परिस्थिति सँगै असली सर्जक कलाकारहरू अलिक ओझेलमा परेको हो कि भन्ने आफ्नो चिन्ता र चासो व्यक्त गर्नुहुन्छ। आगामी यात्राहरू उहाँका लागि अझै सहज, सरल र फराकिला बन्दै जाउन्। सुस्वास्थ्य दीर्घायुको पनि कामना गायक तथा सङ्गीतकार बीबी अनुरागीलाई। अन्त्यमा यो कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक, लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
अब हामी नेपाली गीत सङ्गीतलाई चाहिँ यहाँहरूले माया गर्नुभएको छ, गरिदिनुहोस् भन्न चाहन्छु। अब जो जहाँ जुन अवस्थामा हुनुहुन्छ खुसी भएर रमाएर जिउनु होला होइन। अब एक आपसमा चाहिँ नि द्वेष, ईर्ष्या, राग, रिस होइन, कतिपयमा त्यो पनि पाउँछु। सामाजिक सञ्जालमा चाहिँ नि हेर्छु, कहिलेकाहीँ दिक्क लाग्छ। सामाजिक सञ्जालमा अलिकति तुच्छ शब्द प्रयोग गरेर एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई, एक जातले अर्को जातलाई बेसरी चाहिँ तपाईँको चाहिँ कटाक्ष गरेको चाहिँ नि त्यहाँ पाइन्छ। यस्तो चाहिँ नि गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। विभिन्न जात, जाति, धर्म, समुदाय, संस्कृति बोकेका हामी नेपालीहरू पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ छरिएर बसेका छौँ। सहिष्णुता, सद्भाव छ, त्यो चाहिँ नखलबलियोस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई यहाँहरूले चाहिँ माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीत चाहिँ हाम्रो आफ्नो हो भन्न चाहन्छु। र सुरसागर कार्यक्रमका सञ्चालक प्रिय मैले भाइ नै भन्दा पनि भयो है, हाम्रो चाहिँ सञ्चारकर्मी हाम्रो राजेश ढकालज्यू धाउँदै धाउँदै मेरो चाहिँ निवास स्थलसम्मै आएर जुन मलाई मेरा भनाइहरू राख्ने जुन मौका दिनुभयो, म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर। हजुर। अत्यन्त महत्त्वपूर्ण समय, व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, सान्दर्भिक कुराहरू राखिदिनु भयो गीत सङ्गीतका विषयमा। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकबिन, आज हामीले कुराकानी गर्यौं लोकप्रिय सङ्गीतकार, सर्जक, गायक, कलाकार बीबी अनुरागीसँग सङ्गीतका विषयमा रहेर अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्यौं। आजको सन्दर्भ, आजको साङ्गीतिक कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आजको लागि सुरसागरको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै गरी साङ्गीतिक कुराकानीको साथमा एकजना अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।